यो गाडीमा चाहिँ इम्बोस्ड नम्बर प्लेट जोड्ने भनेर चाहिँ अलिक धेरै चर्चा भइरहेको छ। अब आउने महिनादेखि चाहिँ त्यो अनिवार्य लाग्यो भनेर चाहिँ के हो त, कति पैसा खर्च लाग्छ, यो नजोड्दा के हुन्छ, यो जोड्दाका फाइदाहरू के के हुन् भनेर चाहिँ धेरै खालका चाहिँ आफ्नै ठाउँमा चर्चा भइरहेछ। यसमा चाहिँ तपाईँको चाहिँ यो खास यसको चाहिँ यसका लागि चाहिँ तोकिएको यातायात व्यवस्था कार्यालयमा जानु पर्यो तपाईँ जोड्नका लागि, होइन। अनलाइन फर्म भरेर त्यो सिफारिस बोकेर चाहिँ त्यता जानु पर्यो। त्यसमा चाहिँ फोटोसहितको अनलाइन फर्म हुनु पर्यो, छाप पनि हुनु पर्यो, सवारी साधनमा भएको नाम नै पनि मिल्न पर्यो, राजस्व दस्तुरी। पैसा कति लाग्छ? धेरै साथीहरूले चाहिँ ओहो ओहो के हो के हो भनिरहेका छन्। दुई पाङ्ग्रे सवारी साधनको 2500, तीन पाङ्ग्रे सवारी साधनको 2900, अनि साना तथा मझौला सवारी साधनको 3200, ठुला सवारी साधनको 3600 भनेको एउटा नम्बर प्लेट अहिले कति लाग्छ होला लेख्दाखेरि? बाइकको लाग्छ 300-400 जति लिएला, 200-300 लिएला। भनेको यो अलि नेपालीलाई अलिक कस्टली पनि हुन्छ कि। जस्तै एकजना मान्छे आफ्नो अफिसका लागि गाडी किनेको, बाइक किनेको छ भनेपछि उसले चाहिँ 2500 तिरेर चाहिँ किन चाहिँ त्यो उ गर्नु पर्यो त, होइन? त्यो चाहिँ के हो त? अब जस्तै अहिले चाहिँ डिजिटल हुन्छ भन्दा छन्, भनेको तपाईँको गाडी साडी हरायो भनेदेखि नि त्यहाँबाट चाहिँ कहाँ छ गाडी भन्ने त अरू अरू डिभाइस पाइन्छ कि त्यसका लागि चाहिँ। भनेको मैले राज्यले हाल्न आएको नम्बर प्लेट, नयाँ हाल्न आएको इम्बोस्ड नम्बर प्लेटको विरोध गरेर चाहिँ दिइरहेको होला कि दिन चाहिँ बाबा नागरिकलाई राज्यले सोच्नुपर्छ। राज्यले पैसा मात्रै आउँछ भन्ने होइन। जस्तै फेरि राष्ट्रिय परिचय पत्र पैसै नलिकन नि बनाउँछ होइन, पैसै सबै ठाउँ पैसा हेरेर। अब जस्तै लाइसेन्समा पैसा हेऱ्यो, यो इम्बोस्ड नम्बर प्लेटमा पनि पैसा हेरेको होइन। भनेको अब लाइसेन्स 10 वर्षको बनाएको छ, त्यताको पैसा यताबाट उठाउँ भनेर यो पनि भोलि पर्सि हेर्नु होला, राजस्व उठाउनु दिन सक्दैन नम्बर प्लेट, अनि बिजोग हुन्छ। अब मान्छे सडकमा यस्तो राज्यले चाहिँ यसरी विचार नगरिकन चाहिँ यस्तो निर्णयहरू गरेर मान्छे भोलि सडकमा उत्रिन्छन् जस्तो लाग्छ मलाई। सकेसम्म त्यस्तो नहोस्, राम्रै होस् सबैजनाको लागि होइन। त्यही भएको कारणले पनि अब यसो साथीहरूले सोच्नुपर्छ यो कुरामा। साथीहरूले निर्णय गर्ने, निर्णय गर्दाखेरि त्यो फाइल उठ्दाखेरि नै तलबाट उठ्दाखेरि नै विचार गर्नुपर्छ नि त। ए जे जे भयो नि जनतालाई जे जे गर्दैन हुन्छ त्यस्तो चाहिँ सोच्नु हुँदैन। के के चाहिन्छ त यसका लागि भनेर म तपाईँलाई भन्छु। नागरिकताको प्रतिलिपि चाहियो, सवारी धनीको है फेरि हो। अनि कम्पनी दर्तामा हो भनेदेखि प्यान भ्याट चाहियो, अनि बैंकिङ प्रक्रियाबाट खरिद गरेको हो भने त्यसको चाहिँ कागजपत्रहरू चाहियो। सवारी धनी र सवारी दर्ता सम्बन्धी विवरणहरू चाहिँ जस्तै बिल बुक चाहियो, अनि चालु आर्थिक वर्षको सवारी चुक्ता भएको प्रमाणपत्र चाहियो, सवारी धनीले सक्कल दर्ता प्रमाणपत्र बिल बुक सकलै चाहियो। सबै कागज पत्र तयार गरी कार्यालयमा रुजु भइसकेपछि मात्रै तपाईँले त्यो पाउनुहुन्छ भने तोकिएको समयमा चाहिँ उसले समय तोक्छ, दिइहाल्दैन। सबै प्रक्रिया पुरा भएपछि नम्बर जोडिनेछ भनेको छ है। यस्तो प्रक्रिया। लाइसेन्स चाहिँ 30 लाख जति छापेर दिन नसकेका सरकारले फेरि चाहिँ अब नम्बर प्लेटतिर लगेछ। राष्ट्रिय परिचय पत्र हेर्नुहोस् कस्तो बिजोग छ। राज्यले चाहिँ खास के सोचेर चाहिँ यस्तो यो सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जोड्ने भन्छ? अनि यो भनेको यो हामी प्रविधिसँग अभ्यस्त भएनौँ कि यत्रो अहिले यो 30 लाख चाहिँ।